केपी शर्मा ओली अहिले पनि मजबुत हुनुहुन्छ। उहाँ एक्लै देखिए पनि सान के हो त बाघको भन्दाखेरि एक्लै देखिँदाखेरि पनि उसँग सबै तर्सिन्छन्। प्रचण्डजीको यो कथित कम्युनिस्ट गठबन्धन भनेको केपी शर्मा ओलीसँग तर्सेको कारणले गर्दाखेरि हो।
भीम रावलले विभिन्न आरोप लगाएका छन् केपी ओलीमाथि होइन, जसो कम्युनिस्टको एकता फुटाउने नै केपी ओली हुन् भनेर आरोप लगाइरहेछन् भीम रावलले।
केपी शर्मा ओलीज्यूलाई थाहा थियो को को प्रचण्डज्यूका हलीहरू हुन् भनेर, अनि समयमै उहाँले त्यस्ता पार्टीभित्रका धमिराहरूलाई चिनेर लखेट दिनुभयो।
केपी ओली एक्लै भए भन्ने कुरो आइरहेछ। प्रचण्डहरू, भीम रावलहरू, माधव नेपाल एक भए, आज एकीकरण देख्नुभयो होइन, केपी ओली एक्लै भए भनिरहेछन्।
हजुर, बडो हास्यास्पद कुरा गर्नुभयो यहाँले, हैन? किन भन्छु भन्दाखेरि जहिले पनि जङ्गलमा एउटा कमजोर व्यक्तिहरू समूहमा देखिन्छन्, तर जो जङ्गलको राजा भनिन्छ जसलाई, ऊ जहिले एक्लै हिँड्छ, उसलाई डर हुँदैन।
केपी ओलीको विरोध त पार्टीभित्रै भइरहेछ। हेर्नुहोस्, सुरेन्द्र पाण्डेले विरोध गरिरहेको छन्, योगेश भट्टराईले होइन। आज सुरेन्द्र पाण्डेले त यतिसम्म भने कि धरहरा मैले बनाएको हुँ भनेर भन्ने केपी ओलीले गोली कसले चलाएको भने थाहा छैन भन्न पाइँदैन केपी ओलीले भनिरहेछ।
महाधिवेशनको समय आउँदैछ, पक्ष विपक्ष हुन्छ, त्यो अतीतमा पनि भएको छ। अस्ति भर्खर आन्दोलन हुँदाखेरि पनि लगभग लगभग सबै पार्टीहरू हतोत्साहित भइसकेका थिए, फेरि उठ्नै नसक्ने अवस्थामा पुगिसकेका थिए। नेकपा एमाले मात्र त्यस्तो पार्टी रह्यो जुन पार्टीले शिर उठाएर बाँच्न सिकायो। अरू पार्टीहरूलाई पनि, ती लडिसकेका पार्टीहरूलाई पनि पानी खुवाउँदै उठाउन मद्दत गर्यो।
दर्शकबिन, यति बेला हाम्रो सामु धर्मगुरु सुदीप दाहालजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। भीम रावल पनि अहिलेसम्म मौन थिए भनौँ न होइन, एक्लै हिँडिरहेको थिए, अहिले प्रचण्डसँग मिल्न गए भीम रावल।
त्यो कुरामा चाहिँ म प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु, किनभने झन्डै झन्डै राजावादी बनिसकेका भीम रावल पनि प्रचण्डसँग गएर ल कम्युनिस्ट नै रहनुभयो। त्यति कुरामा म प्रचण्डजीलाई धन्यवाद दिन चाहिँ सक्छु।
कोही फर्किने पनि छन् एमालेमा, जस्तो रामकुमारी झाँक्री फर्किनु भयो।
हो,
यति बेला ट्रोल भइरहेछ रामकुमारी झाँक्रीको, कालो टेप बाँधेर एमाले छोडेको रामकुमारी झाँक्री, माधव नेपालको हात डोराएर पार्टी फुटाउन सहयोग गरेको रामकुमारी झाँक्रीले फेरि आज एमालेमा फर्किनुपर्ने बाध्यता किन आइलाग्यो भनिरहेछन्।
होइन, बाध्यता होइन, एमाले भनेको उहाँको मूल घर हो। हिजो एमालेको लागि उहाँले धेरै योगदान गर्नुभएको थियो। रामकुमारी झाँक्री होला हिजो कसैको बहकावमा आएर, कसैले उहाँलाई भड्काएर घरबाट अलग गराएर उहाँलाई घर बाहिर लिएर गयो होला, तर आज उहाँले ससम्मान घर फर्किने कुरा गर्नुभएको छ। के यो राम्रो पक्ष होइन त?
एमाले घर फर्क अभियान चलाइरहेछ, रामकुमारी झाँक्री मात्र फर्किनु भयो, भीम रावलहरू फर्केनन्, माधव नेपाल फर्केनन्, झलनाथ खनालहरू फर्केनन्।
होइन, उहाँहरू त अब पार्टी फुटाउने मतियारहरू नै हुनु हो, पार्टी कब्जा गरेर प्रचण्डको जिम्मा लगाउने मतियारहरू हुनु हो, होइन? हिजोदेखिको त्यो सोच थियो उहाँहरूको, तर त्यो सोच पुरा हुन सकेन। अहिले फेरि त्यसमै काम गरिराख्नु भएको छ पार्टी बाहिर बसेर, तर त्यो सोच चाहिँ उहाँहरूको पुरा हुँदैन भन्ने म यहाँ स्पष्ट भन्न चाहन्छु। पार्टी फुटाउने कसैले पनि परिकल्पना नगर्दा हुन्छ। जसले नेकपा एमालेलाई फुटाउन खोज्छ, जसले नेकपा एमालेलाई विखण्डन गर्न खोज्छ, त्यो पात्र स्वयं विखण्डित हुन्छ, स्वयं फुट्छ, उसको कुनै राजनैतिक भविष्य हुनेवाला छैन।
अनि केपी ओलीले राजीनामा दिनु पर्यो भनिरहेछन्, अब अध्यक्ष नबन्नु पर्यो ओली भन्दैछन्।
होइन, केपी शर्मा ओलीज्यूले राजीनामा त दिनुहुन्न, महाधिवेशन हुँदैछ, उहाँ पुनः एकपटक उठ्नुहुन्छ, उहाँको विरुद्ध कोही अर्को प्रतिद्वन्द्वी पनि उठ्छ, त्यसपछि नेकपा एमालेका कार्यकर्ताहरूले डिसाइड गर्ने हो केपी शर्मा ओली अध्यक्ष नै बन्ने हो कि उहाँलाई विश्राम दिने हो त, त्यो त कार्यकर्ताको हातमा छ नि।
अनि देशमा यत्रो विध्वंस मचियो, केपी ओलीले जिम्मेवारी लिनुपर्छ भन्ने पनि छन्।
आइजिपीको कुरा हामी सबैले सुन्यौँ केही दिन अगाडि। उहाँले स्पष्ट रूपमा के भन्नुभयो भन्दा प्रधानमन्त्री गृहमन्त्रीको त्यसमा कुनै दोष छैन। आन्दोलन गर्न तोकिएको ठाउँ कुन थियो? माइती घर। अनि माइती घरमा आन्दोलन गर्न गएका व्यक्तिहरू चाहिँ संसदलाई आक्रमण गर्न आउँदाखेरि प्रहरी चुप लागेर बस्थ्यो त? माइती घरमा गोली चलेको हो त? होइन नि। त्यो निषेधित क्षेत्र निषेधाज्ञा तोडिसकेपछि प्रहरीको काम त रक्षा गर्ने हो।
अनि त्यही कर्तव्य उसले निर्वाह गर्यो। अनि प्रहरीलाई आफ्नो कर्तव्य निर्वाह गरेको हो भनेर उसलाई दोष देखाउन मिल्छ भनेर पूर्व आइजिपी हुनुभयो अहिले त उहाँले भन्नुभएको छ। त्यो कुरा सबले सुनिसकेका छन्, मैले फेरि केही भनिराख्नु त पर्दैन त।
आज मात्रै गृहमन्त्रीले पनि, रमेश लेखकले पनि यत्रो घटनाको जिम्मा चाहिँ म लिँदैन भनिरहनु भएको छ।
होइन, लिने नै होइन नि। जेनजी आन्दोलन गर्नको लागि स्कुल ड्रेसमा आऊ है, इन्टरनेसनल ल लाग्छ, कसैले तिमीलाई छुन पाउँदैन, कसैले हान्न पाउँदैन स्कुल ड्रेसमा भनेर ती स्कुलका बच्चा बच्चीहरूलाई जसले उक्सायो ती उक्साउने पात्रहरूलाई कारवाही हुनुपर्ने हो, ती उक्साउने पात्रहरूले जिम्मा लिनुपर्ने हो। मैले त त्यो आन्दोलनको टाइममा पनि धेरै भिडियो देखिरहेको थिएँ, ल भोलि आन्दोलन छ, पानीको बोतल, स्कुल ब्याग अनि स्कुल ड्रेसमा आऊ भनेर ती उक्साउनेहरूलाई छानी छानी खोजी खोजी यो सरकारले त गर्न सक्दैन होला, तर यो पछि पर्ने सरकारले कारवाही गर्नुपर्छ।
जेनजी आन्दोलन उक्साउने विवेक थपलिया भन्छन् क्या कतिले।
उहाँले कसरी उक्साउनु भयो?
टिकटकमा भिडियो बनाए विवेक थपलियाले, के गर्न सक्छस्, गएर घर घेर सक्छस् भनेर भनेपछि जेनजी आन्दोलन भएको भनिरहेछन् कतिले।
अनि घर घेर भनेको हो, घर जलाऊ, घरमा तोडफोड गरिदेऊ, अनि घरलाई एकदम अब बस्नै नमिल्ने खण्डहर बनाइदियो, राष्ट्रिय सम्पत्ति ध्वस्त गर, हैन, यो सब त भनेको होइन विवेक थपलियाजीले। अनि विवेक थपलियाजीलाई दोष दिएर हुन्छ हामीले? उहाँ त एउटा कन्टेन्ट क्रिएटर हो। बायोमा उहाँले लेख्नु भएको छ मामुली content creator against media manipulation. मिडियाहरूले कसरी म्यानिपुलेट गर्छन्, अहिले यी नयाँ भनिएका युट्युबरहरूले कसरी म्यानिपुलेट गर्छन्, कसरी मास सेन्टिमेन्टलाई भड्काउँछन्, देश त डुबि नै सक्यो भन्ने भाष्य निर्माण गर्ने मिडियाहरूको विरुद्धमा उहाँले उनीहरूको पोल खोलिदिएको मात्र हो। पोल खोलिदिने मान्छे हो विवेक थपलिया त। अझ
विवेक थपलियाको घर जलाइयो।
घर जलाइयो, घर जलाउनेहरू भनेको अन्तर्राष्ट्रिय कानुन अनुसार पनि जसले आगो लगाउने काम गर्छ त्यो ठुलो अपराधी हो, फौजदारी कसुर लाग्छ। अनि त्यो कसुरमा समातेर ती जसले जलाए, जसले त्यो मोटोलो पेट्रोल बमहरू बनाएर लगाएको थिए, हानेका थिए, जलाउने कामहरू गरेका थिए, खोजी खोजी कारवाही गर्नुपर्छ, खोजी खोजी।
जस्तो विवेक थपलियाले अहिले सामाजिक सञ्जालमा पोस्टहरू गरिरहेको छन्, जसले घर जलाए उनले दाबी गरेका छन्, उनीहरूको फोटो सार्वजनिक गरेको छन्, कारबाही भएको छैन, आएर माफी माग्दै पनि पुग्छ भनिरहेको छन् विवेक थपलियाले, होइन?
विवेक थपलियाले आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ गरिराख्नु भएको छ। कुनै एउटा आतङ्कवादीलाई मुक्ति दिने होइन, आतङ्कवादीलाई त समातेर जेल हाल्ने हो। जसले अरूको सम्पत्ति जलाउँछ त्यो आतङ्कवादी होइन। एउटा कुनै पर्सनल रेसिपी लिएर अथवा एउटा ईर्ष्या लिएर उसले यस्तो गरिरहेछ हामीले केही गर्न सकेनौँ भनेर ईर्ष्याको कामले त अर्काको सम्पत्तिको ईर्ष्या गरेर आफूले अर्काको सम्पत्ति नै ध्वस्त गराउने होइन नि। आफू कसरी माथि उठ्ने भनेर सोच्नुपर्छ। समाजको चेतना खोइ। विवेक थपलियाजीले एकदम राम्रो गरिराख्नु भएको छ। जसले जलाएको हो, जसले नष्ट गरेको सार्वजनिक सम्पत्ति, उहाँको पर्सनल सम्पत्तिहरू सबले हिसाब दिनुपर्छ, माफी माग्नुपर्छ। उहाँ त अझ उदार पनि हुनुहुन्छ, माफी माग सकिन्छ, कुनै मुद्दा लगाउँदिन भनेको छ।
विवेक थपलिया भनेको अहिले एमालेको मान्छे हुन्, केपी ओलीको गुणगान गाउँछन् भन्ने आरोप लाग्छ कि विवेक थपलियामाथि।
विवेक थपलियाको कन्टेन्ट हामी सबैले हेरेका छौँ। उहाँको विशुद्ध के हो भन्दाखेरि मिडिया म्यानिपुलेसनको विरोध गर्ने हो। अब त्यो विरोधको क्रममा केपी शर्मा ओलीज्यूले त राम्रो काम गर्नुभएको छ, उहाँको विरोध गर्नुपर्ने त आजसम्म कुनै कारण देखिएको छैन। धेरै विकासका परियोजनाहरू, सयौँ हस्पिटलहरू, सयौँ रोडहरू एकसाथ बनेका छन्। ढलेको धरहरा उठेन कि नाकाबन्दीको बेलामा डटेर सामना नगरे हो कि केपी शर्मा ओलीले चाइनामा गएर सिना तानेर ए इन्डिया छोलास हाम्रो भूमि भनेर नभने हो कि, त्यही भनेको भएर आज चौतर्फी आक्रमण गराइएको न उहाँलाई। अनि विवेक थपलियाले कसको समर्थनमा बोलिदिनु पर्ने त? ती युट्युबरहरूलाई बजेट दिदी, पैसा दिदी राख्ने बालेन शाहको समर्थन गरिदिनु पर्ने हो उहाँले? होइन नि।
तर विवेक थपलियालाई गाली गलोज मात्र देखिन्छ सामाजिक सञ्जाल हेर्नुभयो भने, होइन? विवेक थपलिया बारे चाहिँ नकारात्मक टिप्पणी मात्र देख्न पाइन्छ धेरै जसो।
विवेक थपलियालाई गाली गर्ने जमात भनेको कस्तो जमात हो भन्दाखेरि जुन जमातसँग साधारण नैतिक लेभल छैन, नैतिक चेतना छैन, चेतनाहीन प्राणीहरू, विवेक थपलियालाई गाली गर्ने विवेकहीन हुन् भन्छु म त। अझ उनीहरू दुई खुट्टामा उभिने के हुन्, ठ्याक्कै अब म भन्न त चाहन्न, तर पशु हुन् भन्छ म भन्ने अहिले होइन, म भन्न त चाहन्न थिएँ।
ठिकै छ गुरु, अब जेनजी आन्दोलन भयो होइन, अन्तरिम सरकार बनाएको छ, सुशीला कार्की प्रधानमन्त्री भएको पनि 2-3 महिना भइसक्यो, कसरी निहाल्नुभएको छ अहिलेको सरकारलाई?
त्यस्तो यो सरकारै होइन, के निहाल्नु, के गरेको छ र यो सरकारले? राजदूतहरू फिर्ता बोलायो, के के नगर्छु भनेर। 6 महिने सरकार हो हाम्रो भन्ने थाहा छ, त्यही पनि आफ्नो मान्छे भर्ती गर्नको लागि उहाँले राजदूत फिर्ता बोलाउनु भयो। धन्न हाम्रो देशमा न्यायालय छ, उसले अन्तरिम आदेश दिन मानेन, उनीहरूलाई त्यही ठाउँमा राख भनिदियो र बाँचेका छौँ न्यायालय भएको कारणले गर्दाखेरि। यो अहिलेको परिस्थिति भनेको न्यायालयको लागि पनि एउटा परीक्षाको घडी हो। यो परीक्षामा उत्तीर्ण भयो भने हाम्रो देश साँच्चीकै केही अगाडि बढ्नेवाला छ। तर यो सरकारबाट त केही आश नगरे पनि हुन्छ कसैले पनि।
सुशीला कार्की प्रधानमन्त्री भएको सरकारले चुनाव गराउँछु भनेको छ फागुन 21 गते।
चुनाव गराउने अवस्था नै छैन फागुन 21 गते। किन छैन भन्दाखेरि त्यत्र हतियारहरू लुटिएका छन्, नम्बर 1। नम्बर 2 के भएको छ भन्दाखेरि अपराधीहरू, कैदीहरू फरार भएका छन्, तिनले चुनावको बेलामा के उपद्रव मचाउने कसैलाई थाहा छैन। नम्बर 3, चुनाव गराउनको लागि यो सरकारले चाहेर मात्र चुनाव हुने होइन। जुन ग्लोबल पावर छ त्यो ग्लोबल पावरले आफ्नो अनुसारको उम्मेदवार नपाउन्जेलसम्म अथवा आफ्नो अनुसारको नीति नियम नपाउन्जेलसम्म चुनाव गराउन त सम्भव छैन। अनि यस्ता धेरै अनेकौँ कारणहरू छन्। यो चुनाव गराउनु भनेको त धेरैजनाले भनिसक्नु भएको छ, म पनि भन्छु नेक्स्ट टु इम्पोसिबल हो, लगभग असम्भव हो फागुन 21 को चुनाव गराउन त। यो त्यस्तो अवस्थामा छ।
जसो नेकपा एमाले संसद पुनर्स्थापनाको माग गरिरहेको छ, संसद पुनर्स्थापना हुन्छ त?
हो, हुनै पर्छ नि, त्यो भएन भने त नेपालमा त अब कानुनको हत्या हुन्छ संसद पुनर्स्थापना भएन भने।
फेरि
ती संसदका व्यक्तिहरू को हुन्? जननिर्वाचित होइनन्, भोट मागेर उनीहरू त्यहाँ गएका होइनन्, कसैको चाहना विरुद्ध गएका हुन्,
जेनजीले विद्रोह गर्यो नि त होइन?
चुनाव हारेर गएका हुन् त। ए बाबा, चुनाव हारेर कोही सांसद भएका छैनन् नि। अनि चुनाव
त जेनजीले विद्रोह गर्यो नि त होइन, संसद भवन जलायो, पार्टी चाहिन्न, संसद चाहिन्न भन्ने अर्थ लाग्यो भन्छन् क्या।
जेनजीले विद्रोह गरेको होइन भनेर सर्वत्र देखिसकेको छ त, हेरिरहेछौँ। खोइ कुन जेनजीले चाहिँ विद्रोह गरे हो त?
मिराज ढुङ्गाना, प्रवेशद्वार, रक्षा बम,
मिराज ढुङ्गाना आफै जानु भएको थिएन आन्दोलनमा, आफै जानु भएको थिएन।
सुदन गुरुङ,
सुदन गुरुङ त पानी बाँड्न जानुभएको हो, विद्रोह गर्न गएको हो र? को छ विद्रोह कसले गर्यो त? कोही छैन। कोही विद्रोह त्यही दुई चारजनाले सोसियल मिडियामा कसैलाई उचालेको भरमा विद्रोह भएको हो। यो विद्रोह पनि होइन, यसलाई त विद्रोह पनि भन्न सकिँदैन।
केपी ओलीज्यूले भन्दै हुन्थ्यो मलाई जेनजीले किन लखेटे मैले थाहा पाइनँ भन्दै हुन्थ्यो केपी ओलीज्यूले।
होइन, उहाँलाई जेनजीले लखेटेको होइन, विषम परिस्थिति बन्न पुग्यो 23 गतेको घटनाको कारणले गर्दाखेरि, त्यही भएर उहाँ निस्किनु पर्यो। अरू त्यति हो, सामान्य चिज हो त्यो। त्यो पावरमा भइसकेपछि विपक्षी दलहरूले पावर स्ट्रगल त सधैँ गरिरहेका हुन्छन् नि, कोही विपक्षमा बस्न चाहँदैन।
ठिक छ गुरु, हामी अब अन्त्य अन्त्य छौँ। अब नेपालको राजनीति कता जाला, कुन मोड लिन्छ होला भन्ने लाग्छ तपाईँले?
अब नेपालको राजनीतिमा साँच्चीकै यदि हामी देशप्रेमी छौँ, देशभक्त छौँ भने हामीले जिताउनु पर्ने पार्टी भनेको चुनाव भयो भने नेकपा एमाले नै हो। किन राष्ट्रवादको कुरामा जहिले पनि खरो उत्रेको पार्टी भनेको नेकपा एमाले हो। नाकाबन्दी गर्यो भारतले, होइन, हाम्रो त सबै कुराहरू त्यहीँ भारतमा हामी यति धेरै डिपेन्डेन्ट थियौँ भन्ने त्यति बेला प्रमाणित भएको थियो। त्यही पनि केपी शर्मा ओलीज्यूले नेकपा एमाले भारतलाई नाकाबन्दी खोल्न बाध्य बनायो। त्योभन्दा केही अगाडि, आन्दोलनभन्दा केही दिन अगाडि दैलेखमा ग्यास भेटिएको थियो, पुष्टि भइसकेको थियो। यति 50 वर्षसम्म नेपालले अरू कुनै देशसँग ग्यास किन्नु पर्दैन, ग्यासको पदार्थ किन्नु पर्दैन भनेर पुष्टि भइसकेको थियो। अनि त्यहाँ गिद्धे नजरको कसले लगायो होला त?
त नेकपा एमालेको विरोध भइरहेछ अहिले सबैभन्दा विरोध नेकपा एमालेको विरोध भइरहेछ भन्छन् र एमालेलाई खराब बनाउने नै केपी ओली हुन् भन्ने आरोप लाग्छ।
सुनियोजित तरिकाले आक्रमण गरिएको हो क्या? होइन, एमालेको स्तर त उहाँले उठाउनु भएको छ। वास्तवमा त्यो दैलेखको ग्यास खानीमा कसले गिद्धे नजर लगायो? ती गिद्धे नजर लगाउने चाहे ती राष्ट्रभित्रका राष्ट्रद्रोही हुन् अथवा विदेश बाहिर बसेर नेपालमा खेल्ने कथित खेलाडीहरू हुन्, ती पात्रहरूले गर्दाखेरि नेकपा एमालेको सरकार नरहेको अहिले। भोलि एमाले बाहेक अरू कसैको सरकार बन्यो भने यति म दावा गरेर भन्न सक्छु कि त्यो दैलेखको ग्यास खानी पनि या त कुनै प्राइभेट कम्पनीले किन्छ, ठेक्का पाउँछ, अनि एउटा नियोजित क्यापिटलिस्ट तरिकाले एउटा कुनै व्यक्तिलाई धनी बनाउने प्रोपागेन्डा हुन्छ, या त विदेशीको हातमा जान्छ। कुरा क्लियर छ। नेपाललाई सधैँ डिपेन्डेन्ट बनाइराख्नको लागि यो खेल भइराखेको छ अहिलेसम्म। यो नहोस्। राष्ट्रका सच्चा देशप्रेमीहरूले के बुझ्नुपर्छ भन्दा यी सबै यावत कुराहरू हेर्नुहोस्, फराकिलो दिल राखेर अनि बुझ्नुहुन्छ तपाईँलाई कसले उचालिराखेको छ, कसले भड्काइराखेको छ। आइडियास, आरएनबी, टिएनसी अनि अमेरिका बसेर एकजना बर्बर गर्ने पत्रकार मेरै थर्को हुनुहुन्छ, थर्को बेइज्जत गर्नुभयो टङ्क दाहालजी, त्यस्ता पात्रहरूको कुरा नसुन्नुहोस् तपाईँहरू। स्पष्ट रूपमा भन्छु म त,